Hello guys, welcome to my another new vlog. आज चाहिँ हामी यसै अब ठाउँहरू यसो घाम लागेको बेला एक्सप्लोर गर्दै हिँड्दैछौँ। आज हामी छेउकै यसो ठाउँहरू एक्सप्लोर गर्दै हिँड्न लागेको छौँ। यहाँ आज ठिक्क लक्ष्मी पनि बिदा छ। अनि आज मजदुर दिवस रे, ठिक छ।
आज मजदुर दिवसमा
मजदुर दिवसमा अब काम बिदा हानेर अब मजदुरले अब के गर्छ के गर्छ भनेर ठिक छ। आज पनि त्यही हो।
वैशाखी पुण्य
आज वैशाखी पुण्य पनि रहेछ, मलाई त्यो चाहिँ थाहा थिएन। अब ठिक छ, यहाँ त्यस्तो माहौल त हुँदैन कि, त्यही पनि अब यसो
के भने
हो रहेछ भने अब नेपालमा भए त यसो गइन्थ्यो होला, यसो मासतिर जाँडसाँड खाइन्थ्यो होला, इन्जोय गरिन्थ्यो होला होइन। यहाँ त्यस्तो माहौल छैन, ठिक छ, त्यही हो। अब ल अब
हामी चाहिँ एउटा त्यो बोटानिकल गार्डन जस्तो ठाउँमा जान लागेको छौँ क्या त अहिले।
ओके।
मलाई भनिदिएको तिमीले त्यो देखाउनु पर्छ नि हो, बोलेको सुनिरहेको छ होला।
कस्तो दामी देखेको छ क्या वेदर पनि
हातपट्टि लाएर हिँड्ने बेला भएर छ, म त अलिक टच गरिनँ क्या।
भइसक्यो। तिमी त तिमी भइहाल्यौ नि त, तिमीलाई कसले सक्नु कालीलाई। ल ठिक छ साथीहरू, अब हामी अहिले अब ट्रेनबाट जान लागेको हो। तपाईँहरूलाई अब अहिले एकछिनमा लक्ष्मीको साथीहरू नै आउँदैछ, मिना र श्रीराज। ठिक छ, अब उनीहरूलाई भेट्ने हो एकछिनमा, अनि यसो चलपल बातचित गर्छौँ हामी, के कसो हो रमाइलो। आज यसो स्मल ड्राई पिकनिक जस्तै हुन लागेको छ क्यारे कार्यक्रम।
यहाँ चटपटे नपरेको परेको होइन, जाला हुन्छ, चटपटे नभए त केही पनि हुँदैन के।
ठिक छ। ओहो
हो
ल, see you soon guys. ल गाइज, हामी चाहिँ अब आइपुगिसक्यौँ यहाँ बोटानिकल गार्डन। म चाहिँ उता कहाँ कहाँ लेक स्टेट कि के भने जस्तो लागेको थियो र उता होला भनेको, भरे खासमा चाहिँ यिनीहरू क्लाइनफोर्डकै बोटानिकल गार्डनमा रहेछौँ। ठिक छ, अब यहाँ एकजना साथीलाई चाहिँ भेटिसक्यौँ, अब मिनाहरू आउनु बाँकी छ, यसो च्याट्ट लाएर त्यही हो, ड्रिम गर्नुपर्छ। साथीहरू, हामी चाहिँ अब बोटानिकल गार्डन आइपुग्यौँ। यहाँको दृश्यहरू चाहिँ अब यस्तो छ है। अब चाहिँ ठिक्क मिनाहरू नै आइपुगिसकेको रहेछ, उनीहरू त झन् गेटैमा। ल
उसले ढिलो ढिलो यो ढिलो ढिलो आउने मान्छेलाई इन्ट्रोडक्सन दिनु पऱ्यो कि
ओके, ल सब ठिक छ है श्रीराज।
ऊ चाहिँ ढिलो आउने मान्छे भनेर ल्यायो नि।
ल सर कता जानुभएछ?
उता म उयो भयो अरे गाउँ,
आउनु भएन अरे? ए
गाउँ भयो अरे, हुन सकेन अरे, अनि उसको पनि उसलाई पुरानो अरे।
अँ
अनि त्यो
ए ठिक छ नि त,
आएको यहाँ पहिला
सही हो।
ऊ पनि थियो नि।
मजाले
अलि यस्तो भएको
गर्मी छ, ओभर गर्मी।
बुढी औँलामा यस्तो निस्किँदैन त्यो नङहरू गाडेर हुन्छ नि, यस्तो खालको ठुलो सुन्ने थियो। अनि तातो पानी नुन तरिकाले ठिक कम भएको क्या कि तैपनि बढ्ला कि किन भन्ने डराइमा आएको।
ए नङ गाडे हो, नङ नङ गढेर नि हुनसक्छ, नङ गढेर हो भने
कोही नङ थाहै छैन, मुनि
त्यही त त्यो त मुनि
अनि के अरे होला जस्तो बिचमा चाहिँ
यहाँनिर तल के हामीले चिन्दैन भनेर कि हामी चिन्छ
के
मलाई होइन अहिलेसम्म त के भन्छ धनियाँ
हुन त यस्तो हुन्छ दिदी, हामी त गाउँहरूको यहाँको केटाहरू त यस्तै रियलमा त देख्नै पाउँदैन नि।
किन होला नि अनि बच्चालाई देखाउँदा पनि ल्याउँछ भने
किनभने गाउँमा नहुर्केकोलाई पनि थाहा त स्याउ
नै नेपाल त अर्कै भयो नि त, अलि हुन्छ नि त।
यहाँ आएको चाहिँ भनेको
यहाँ भनेको के
गार्डन हुँदैन भाडा बस्नु त
यो त घाँस जस्तो छ त।
के रहेछ त्यो अदुवा के हो यस्तो?
के हो?
अदुवै हो, जिन्जर त होइन।
सानो चम्चाको 2 चम्चा त्यहाँ बेच्दो रहेछ कति राम्रो।
ए खोला रहेछ यहाँ चाहिँ हल्का
एउटा बुढी के अरे, हामी त कति हालेर दिन्छ क्या, तर मिठो हुँदैन त।
एउटा सानो पिरामिड जस्तो पनि रहेछ, हेरिदिउँ हल्का।
पानी पानी खाने तर मलाई यो चाहिँ के लाग्यो क्या अलिक फ्रेस पनि राख्ने हुन्छ नि, अलिकति त्यो यस्तो गर्ने खालको त्यो प्रोटिन पुरा त्यो अर्को
सही हो।
त्यो खालको हो।
पिठोवाला नै के
त्यही भएर मैले आफू किन नसक्ने। ए मेरो काममा
एकदम
लक्ष्मीभित्र छिर्ने होला नि,
चाहिँ यो मन पऱ्यो।
छिर्न मिल्छ यहाँ?
ओहो, यो भित्र त मर्छ, यो भित्र त गर्मीले मर्छ।
अँ
जाने र
होइन, जानु मन छैन, छिर्ने हो कि तिमीहरू भनेर नि।
भित्र मर्ने टेम्परेचर हुन्छ।
जाडोमा त मजा आउँछ होला। कस्तो हुन्छ कि
सही छ पिरामिड।
कस्तो ल्याइदिनु भयो? ढोका तान्यो है, अनि उनी छैन।
Thank you.
कसम
हाँसले पनि गर्छ र बच्चा बच्चा कुखुराले पनि
ल के गर्नु?
विक्रम
यिनीहरू चाहिँ यहाँनिर रम्दैछ। यस
अनि पख्न पख्न हो, अझ बाँकी छ अनि तातो फिल र त्यो के भन्छ मस्यौरा, अनि भुटेको भात, अनि भुटेको भातमा नि एउटा अन्डा पख न, अनि बाँकी छ कि अनि कफी, अनि स्याउ, अनि
के हो त्यो मिक्स?
नै उयो बस्ने ठाउँहरू रहेछ नि त, बस्ने ठाउँ रहेछ नि त
अझै एउटा छ कि मैले
अनि भनेको त्यो टेन्टिङवाला
त्यो तलमा
अनि म
Und da ist ja dann auch praktisch gleich das Stadtzentrum.
अनि एउटा Math चाहिँ लिएको थियो बायोहरू। अनि त्यसपछि मेरो साथी थियो होइन, अनि त्यसको चाहिँ फिजिक्समा पढ्ने बोयफ्रेन्ड थियो कि, अनि म्याथमा चाहिँ सँगै हुन्थ्यो कि, जहिले कोचिङमा आउँदैन कस्तो बनाएर आउँछ त्यहाँ
खत्रै छ यस ठाउँ चाहिँ।
हिँड्न पहिला एक राउन्ड घुमौँ अनि बसौँ।
अँ
ल बहिनी खोजिन्छ।
होइन
हामीले त ज्ञान गुण हेर्नु भएन, राम्रो छ।
पुरै पढ्दै हुनुपर्छ, यता घामहरू आउनुपर्छ।
च्याट्ट लाएर जाडो महिनामा
हो म जाडो महिनामा यसरी हिँड्ने कस्तो
भोटै ल्याउँदा
धन्न इन्ट्री छैन र मात्रै हो।
है, तर कति डोनेट चाहिँ गर्न मिल्छ भन्दै थियो
अँ इन्ट्री फी
नगरौँ होला, आफूलाई
त्यो अगाडि
उयो हाँसो यिनीहरू
हाँस्छ नि।
है, कत्रो कत्रो है, मैले त देखेको थिइनँ यत्रो यत्रो हाँसो।
अँ देख्नु भएको छैन अहिलेसम्म?
मलाई त यसरी उड्ने हाँसो थाहा थिएन है मलाई।
यिनीहरू पनि कति बेला हुन्छ नि,
म चाहिँ कहिले त्यो होइन यत्रो म खै के भन्नु, अलिक इन्ट्रेस्ट नलागेको हो कि थाहा नभएको हो कि होइन, हाँसो उठ्छ भनेर त थाहै थिएन।
मिठो हुन्छ नि हाँसको मासु पनि।
हाँसो गु बाबा,
त्यो
गु हो,
के को
हाँसो गु भन्छ।
हो तिनीहरू
हाँसो गु त गनाएको त नि अहिले मलाई थाहा छैन यार हाँसको गु भनेर नि।
हो क्या हजुर
रहेछ है, माथि बस्नु पनि कस्तो राम्रो
मलाई हान्नुपर्छ
अब चाहिँ हाम्रो पिकनिक स्टार्ट हुन लागेको छ।
त्यही भएर के हालेको
ए के के लिएको छ हेर्नुपर्ने छ यिनीहरूले
यहाँ
अझ पुरै फुट्छ भनेर हेर्न, पुरा प्याक
सर्जिकलाहरू। ल
जबरजस्ती
गरेर।
बिस्तारै हेर्दै जाउँ है। ल
भने त
म पनि धेरै हाल्दिनँ, खाँदैन नि त होइन।
यसो बोकेर हल्ला ठ्याङ ठ्याङ गरेर फुट्छ नि त।
धन्यवाद।
तँलाई धेरै हालिदिउँ
हाल्दे
कडा देखियो भन्नाले कडा देखिरहेको के, कडा भन्नाले एकदम डार्क के।
चिया चाहिँ
ल स्टार्ट।
पखै
भयो।
एक्सपिरियन्स भन्नुपर्छ है एक एकवटा, कस्तो एक एक सिप हानेपछि कस्तो लाग्यो चिया?
अब यो त मैले बनाएको, मैले त के भएर मिल्दैन होला।
मिठो छ, मिठो छ। चियापत्ती पनि मजाले लाग्यो।
अनि
चिनी चाहिँ मलाई चाहिँ अलिक बढी हो, तर ठिक छ।
हो कलरहरू मसलाहरू सब ठिक छ।
पर्फेक्ट, मस्त देखिरह्यो यहाँ, हेर्नु न,
वाउ,
तँलाई हालिदिएँ
दामी।
हेर्दै खाउँ खाउँ रहेछ। ल लक्ष्मीको एक्सपिरियन्स?
आउँदैछ, रेडी हुनु पऱ्यो नि।
मेरो पाला आउँदैछ।
मैले चाहेकै थिइनँ यसले।
तातो ठिक्क ठिक्क भएर चाहिँ यो सबै ठिक
मिठो भयो तपाईँको।
चिनी पुगेन होला।
छ, तर मलाई चाहिँ अलिकति अझै जिरा मसला पुगेन
यो हो चिया मसला के, चिया मसला
जिरा मसला भगवान्,
सही
लाजु
अनि चिनी पनि अलिक कम भयो।
हो।
अझै
धेरै खान्छ क्या यसले चिनी र अनि त्यसपछि मसलाहरू धेरै खान्छ। हालिदियो के तिमीहरूले हालिदियो
नै कहाँ छ
नुन चाहियो,
ल हाल्नुभयो
नुन धेरै भयो? के भयो?
बढी नुन भयो जस्तो।
बोले आउनु
सबै हाल्नु
नुन धेरै भयो?
चटपट पिकनिक हो।
आ त्यो
चटपट पिकनिक
बिरे नुन हालेको थिएँ मैले,
ए
सही।
अर्को नर्मल नुन नचाहिने हुन्छ।
ठिकै छ, के भएन।
ल अब यतिले चाहिँ मस्ट चान्स छैन। अब नुन बढ्यो भने मार्छ मलाई नुनले। सबै हाली पठाएँ क्या मैले बिरे नुन, बिरे नुन होइन जति ल्याएको थिएँ त्यो
के हालिस् रे? सबै सबै हालिस्? मस्त ए हो नि त, मसँग त्यो थियो तर बट्टा बट्टा तर त्यहाँ हो छ फेरि।
कसरी त्यो गरम कसरी मुखमा हालौँ?
मैले खोर्सानी नहालेको, खोर्सानी यहाँ थुप्रै छ
मिठो भयो,
ओइ खन्यो।
मिठो भयो।
फलफुल खाएर त
यो के होइन त दाइ,
होइन त पुरै खाएर खाउँ
तिमी खोर्सानी पिरो खान्छौ?
होइन ठिक्क भयो दिदी मलाई यहाँको।
नभए यहाँनिर डल्ले खोर्सानी छ क्या।
तर यो अझै किन नाइ दिदी, म डल्ले खुर्सानी खान्छु।
के गर्ने? डल्ले खोर्सानी हालेर ल्याएले के हो तेरो
यहाँ ल्याएको छुट्टै
यो त घरको प्योर हो यो तेरो भए चाहिँ।
घरको नेपालको?
नहाँस्दा हो मलाई लाज।
यसमा खनाएर खाम जस्तो लाग्यो।
खै त्यही गरौँ ल।
त्यस्तो गरौँ त, म यसमा खनाउँछु यो फलफुल माथि, यो खाए सकाउनु पर्छ है फेरि सबै।
के
फलफुलै त हो, सकिन्छ है।
अँ त्यो तेमा राख्नु अनि तेमा हालेर राखौँ कि सजिलो गरेर।
हुन्छ? अनि अहिले पुसौँ ल, अहिले हाल्नु।
यहाँ त्यो यहाँ राख्नु त, जुर्को उठाएर राखौँ कि, तल टिस्यु रहेछ नि त।
यो अँ छ टिस्यु त टिस्यु पनि छ अनि यसमा नि
पिकी तिमी यता आऊ न।
ल पहिला मिलाउन नि, किन म आउनै
यसमा
दाइ
पर्छ र।
ए कि मलाई यो गिजी भइसकेपछि मिठो लाग्दैन कि, आउनु छिटो।
अलि नजिक ल्याउनुहुन्छ कि खानामा आनन्दले खाऊँ।
त्यो यता ल्यायो त्यो मान्छेको पेट दुख्छ।
हातमा त अट्छ नि।
नेपालीले जानेको छ है तरिका।
सबै नहाल है, ठिक ठिक हाल।
के के गर्ने भनेर न।
ल खाम खाम खाम।
जाऊ छिटो बिकी आउन।
ल ल ल
तिमीलाई
म चाहिँ खाएँ, लाग्यो
ल बाइट हाल
मान्छेले हामीलाई रेसिपीले सोध्छ। बिकी
ल हो ल।
क्या सफा गरेर के हालिदिन्छु क्या।
के गर्छ?
म त एक दुई बाइट मात्रै हान्छु।
किन
किन
यहाँ आऊ यहाँ?
कहाँ बिचमा बस्नु त नि, म पछाडि बस्छु नि।
त्यो यता बस्नु न त। ल
गरिदिन्छु न।
खै चम्ची मेरो।
म चाहिँ यहाँ ओछ्याएँ भने
तिमीलाई यहाँ खोर्सानी पनि छ है।
ल बाहिर
हो
चम्ची चाहिँ देऊ त।
यहाँ खा
यहाँ बोलाएर चम्ची देऊ भनेर म पुरै कामै
मसँग फुर्सद छैन भनेर क्या
सबैजना एक राख्छु यहाँ।
आफै लिने हो।
जेल पेटिन्ट हो। अन्त
के भयो?
बसौँ म
जुत्ता उता खानु।
के खायो भन्ने भइरह होला फेरि।
मजा आयो, मजा आयो।
के भन्यो कस्तो घाममा पनि सक्दो रहेछ तिमीहरू त टिडिक्कैमा।
म त औडा हो नि घाममा बस्नु त।
म त सक्दिनँ नि, ढाड मात्र हो।
अब त
कति छिटो
अब चाहिँ हामी यता फोल्क पार्क स्टेडियम छेउतिर जान लागेको, यसो साकुराको फुलहरू हेर्न जानला, के कस्तो छ माहौल गएर हेर्ने हो मजाले।
मलाई छोरी मनपर्छ।
आजको जस भाइब चाहिँ मजा भएको छ। यहाँ पछाडि छ लक्ष्मीहरू।
भमिट नभएको भए
सही हो।
म त मेरो डेलिभरी हिजो अघिल्लो दिन पनि भमिट गरेको गएको भनेको
हो।
अनि उसको चाहिँ अरे
मगाइ। अनि यो ब्लू भनेको वान भयो।
सबै याद रहेछ तिमीलाई।
अनि एउटा ग्रिन।
देखिन थाल्यो।
ए अँ छ नि।
म त अझ नदेखेको।
कति महिना भयो आज? 4-5 महिना होला होइन? 4 महिना।
ल अब चाहिँ फाइनल्ली यहाँ आइपुग्यो हामी होइन।
खाना हुन्छ कि हुँदैन?
अब माहौल चाहिँ यस्तै छ यहाँको, सही छ माहौल, हल्का फुल्का मान्छेहरू रहेछ,
मेरो चार्जै थिएन क्या आज, घरबाटै आउँदै थिएन कि चार्ज। कस्तो राम्रो आउँछ नि
मान्छेहरू चाहिँ सही आउने रहेछ यहाँनिर है।
मान्छे। मान्छे राम्रो भएर हो कि धेरै भन्ने त।
होइन मान्छेहरू धेरै आउने रहेछ, हुनु त यो चिहान हो नि त,
ए म त हामी धेरै राम्रो भयो कि जस्तो लाग्यो।
Sáng không được sáng nhưng mà tao muốn ra chỗ này đúng rồi này.
ए अँ त है, तिम्रो त्यो स्माइली वाला क्याटवाला कप होइन,
हालेछु हालेछु के भने धन्न बिर्सेँ।
सामान चाहिँ नछुटोस्। अब
त्यो बिना त तिमीलाई त फेरि गाह्रो हुन्छ नि भोलि। होइन कप
अब त मैले लिन जान्दिनँ, तिमीलाई गाह्रो हुन्छ भन्नुहुन्छ कि।
के गर्नु अरे?
लु यताबाट सबैजना यतैबाट गएर खाऊँ।
निस्किने हो त? अँ खै कहाँ देख्नुभयो दि?
हाल्दैन सर हाल्दै
हेर्नु त कता
ल अब चाहिँ हामी लगभग अब कार्यक्रम पनि सक्यो होइन, जे जस्तो भयो नि ठिकै भयो, आज
घर जान लाग्यो।
खाइयो आज।
घुमाइ
मिठो भयो।
अनि गर्मीमा चिया पनि खाइयो।
ठिक छ। यो साथीहरू अब चाहिँ लगभग लगभग हामी इन्डतिर छौँ, ठिक छ, रमाइलो भयो, आयो घुम्यौँ, त्यही हो। अब लगभग लगभग म भिडियो आज यहीँ इन्ड गर्छु होला।
हिँड्दै।
हस्, धन्यवाद। See you.